सफाई अभियानको कार्यक्रममा आज फर्स्ट बार यहाँ लागेँ। मलाई यति खुसी लागेको छ कि मेरो आफ्नो सबै तनाव म यसलाई हरेक हप्तामा यो काम गर्छु, गराउँछु। मेरो समाज सेवामा एकदम मन लागिरहेछ। अब धोती टोपीको कुरामा देशको जुन हाम्रो यो भएछ राजा हत्याकाण्ड चाहे जे जे भइरहेछ त्यो हेरेर मलाई आफैले गलानी महसुस हुन्छ क्या। त्यस्तो मान्छे हुनु पर्यो कि देशलाई एकदम राम्रो व्यवस्था गरोस् है। म यही भनेर
Thank you so much. अब नारा लगाइदिनका लागि उहाँले ठिक छ, उहाँको मनमा छ। आजको नारा लगाइदिनका लागि म एकजना नारीबाट सुरुवात गर्छु। तिज गइसक्यो, अब दसैँ आउँदैछ। दसैँको शुभकामनासँगै नारा लगाइदिनका लागि म रेणुका गुरुङ दिदीलाई सम्झिँदै सबैले आफ्नो मनबाट चाहिँ नारा लगाइदिन अनुरोध गर्छु। फुलको गुच्छा सम्मानसँग यो गुच्छा तपाईँलाई स्वागत गरेका छौँ हामीले। आशा छ यो फुलको गुच्छाले पनि तपाईँलाई मनमा शान्ति दिनेछ, सबै मनलाई स्वस्थ बनाउनेछ। अबको नारा लगाइदिनका लागि म रेणुका दिदीलाई अनुरोध गर्न चाहन्छु।
नमस्ते सबैजनालाई। मलाई आज धेरै खुसी लागेछ। हाम्रो अरविन्द सरलाई म आफ्नो व्यक्तिगत तर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने हामीसँग यसरी चक्रपथ सरसफाइ अभियानमा जुट्दै जाँदा कतिपय मान्छेहरूसँग रिसाएका छौँ होला, कतिपय मान्छेहरूसँग हातेमालो गर्दै अघि बढेका छौँ होला, तर आज उहाँ हाम्रो हातमा हात साथमा साथ दिएर 50वटा ढोका दिएर हामीलाई निरन्तर सहयोग गर्ने जुन बाचा गर्नुभएको छ त्यसको लागि हामी धेरै नै आभारी छौँ र हामीलाई जारी छ, उहाँको सहयोग निरन्तर जारी नै रहनेछ भन्ने कुरा। धन्यवाद। म आजको नारा लगाउन गइरहेको छु। हाम्रो नारा छ, हामी हाम्रो आँगन घर आँगन सफा राख्न सक्छौँ,
सक्छौँ, सक्छौँ, सक्छौँ, सक्छौँ, सक्छौँ।
हामी हाम्रो घर आँगन
सफा गर्न सक्छौँ, सक्छौँ, सक्छौँ।
हामीले नगरे अहिले नगरे अहिले नगरे
कसले गर्ने? कहिले गर्ने? कहिले गर्ने?
हाम्रो अभियान
जारी छ, जारी छ, जारी छ।
हाम्रो अभियान
जारी छ, जारी छ, जारी छ।
जय देश जय जन्मभूमि,
जय देश जय जन्मभूमि,
जय देश जय जन्मभूमि,
जय देश जय जन्मभूमि।
धन्यवाद।
Thank you सबैलाई। स्वस्थ होस्, शुभकामना।
धन्यवाद सर। भोलि यहाँ सबैलाई सूचना गर्न चाहन्छु।